आज कसले के बोले?
नेतृत्व परिवर्तनको पनि प्रश्न उठिरहेको छ।
त्यो पनि छलफल भइराखेको छ। महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ।
धन्यवाद।
देश हो, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास रहेको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तम तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनु। ठुलो क्षति देशमा भयो, अब यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्नेछ। फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ र हिम्मत नहारिकन, हरेस नखाइकन अगाडि बढ्नुपर्नेछ। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ, यो भावना हामीले राख्नुपर्छ। अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्व हो जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो।
अहिलेको प्रधानमन्त्रीलाई सबभन्दा गर्नै पर्ने कर्म, गर्नै पर्ने, उहाँले हान्नै पर्ने डन्डा चाहिँ करप्सनको केसमा यो सरकारले 6 महिनामा ठिक दिशा, ठिक बाटो, ठिक ढङ्गले चाहिँ अध्ययन अनुसन्धान गरेर केहीलाई या दुई किसिमको छ, एउटा आर्थिक भ्रष्टाचार छ, अर्को पदको दुरुपयोग छ, अर्को चाहिँ अकुत सम्पत्तिहरू पनि छन्, होइन? यसलाई यी सबैलाई चाहिँ कहीँ न कहीँ एड्रेस गरेन भने फेरि यसको लेजिटिमेसी कमजोर हुन्छ। यो सरकारको र सुशीला कार्कीको लेजिटिमेसी कमजोर हुन्छ। त्यसै कारणले अब उनीसँग धेरै समय चाहिँ धेरै पर्खिरहने समय छैन। क्विकली कमिसन गठन गर्ने दुई तिनवटा एकदम चाहिँ स्वतन्त्र, निष्पक्ष, ट्रान्सपरेन्ट किसिमले, बदलाको भावनाले होइन, त्यस्ता किसिमका मान्छेहरूलाई खोजेर ल्याएर जिम्मा दिइहाल्ने एक थरीलाई, ल आजसम्म भएको व्यथितिको जड चाहिँ भ्रष्टाचार हो, यसलाई तिमी हेर। अर्कोलाई जुन ढङ्गले पहिलो दिन आन्दोलनमा चाहिँ केटाकेटीहरू मारिएका छन्, अपराध भएको छ, त्यो अपराधको चाहिँ अनुसन्धान गर्ने जिम्मा अर्को एउटा चाहिँ कमिसन गठन गरिहाल्नुपर्ने छ। अर्को जुन बिना काम विलासी जीवन बिताइरहेका चाहिँ राजनीतिज्ञहरू छन्, कामै नगरिकन होइन विलासी जीवन बिताइरहेका राजनीतिज्ञहरू छन्, तिनीहरूको आर्थिक स्रोतलाई पारदर्शी बनाउनको लागि त्यो अलि लङ टर्म हुन्छ होला, तर त्यसलाई सुरुवात चाहिँ गर्न सकिन्छ।
समाजवादी मोर्चा र अन्य विचार र राजनीतिक कार्यदिशा मिल्नेसँग एकताका लागि प्रभावकारी पहल गर्ने, सबै देशभक्त परिवर्तनकारी पार्टीहरू, सामाजिक सङ्घ संस्थाहरू सबैलाई समेटेर सम्मिलित गरेर बृहत संयुक्त मोर्चा निर्माण गर्ने यी प्रस्तावहरू लाने। अरू विविध छन्, अब विविध त अब भोलिसम्म अलि नयाँ कुराहरू पनि आउन सक्छन्, किनभने परिस्थितिमा तीव्र रूपमा फेरबदल आइरहेको छ, घटनाक्रमहरू घटिरहे के अरे घटनाक्रमहरू विकसित भइरहेका छन्। त्यसकारण मूलभूत कुराहरू चाहिँ यिनै हुन्, यिनै प्रस्तावहरू भोलि जान्छ। अब यस्तो छ, यो केन्द्रीय समिति विघटन गरेर अब संयोजक अध्यक्षलाई संयोजक बनाउने भन्ने कुरा अध्यक्षले कार्यालयको बैठकमा पनि अब त्यही संश्लेषण गर्नुभएको छ, होइन। आज पनि के भन्नुभएको छ भने यी प्रस्तावहरूमा कसैको त्यस्तो आफ्नो भन्नु छ भने अध्यक्षले केन्द्रीय समितिमा यो कुरा प्रस्तुत गरिसकेपछि उहाँहरूले आफ्नो कुरा त्यहाँ राख्न पाउनुहुन्छ, त्यति मात्रै भएको छ।
वास्तवमा कतिसम्म पनि भएको थियो भन्दाखेरि यसलाई हामीले नेगेटिभ नलिउँ तर पोजिटिभ सोच्दाखेरि पनि सूचना आयोगको पत्र आएपछि अफिसहरूमा एउटा हङ्गामा पनि हुन थालेको थियो कि सूचना आयोगले सूचना मागेर चाहिँ पठाएको चिठीहरू आछ भनेपछि कर्मचारीहरू पनि तर्सिने वातावरण थियो। तर अहिले त्यो अवस्थाहरू छैन। किन सूचना दिनुपर्छ भन्ने कुराहरू आए, सूचनाहरू केही पाइराखेको अवस्थाहरू पनि छ। अहिले पनि हाम्रो बुझाइ कहीँ कहीँ फरक छ कि जस्तो मलाई लाग्छ। सूचना भनेको तत्कालै उपलब्ध हुने सूचना तत्कालै उपलब्ध गर्नुपर्छ। यदि तत्काल उपलब्ध नहुने सूचना रहेछ भने मात्र 7 दिनको समय दिएर कहिलेसम्म हुन्छ भनिकन 7 दिनको समय दिनुपर्छ भन्ने हो। तर हामी कहाँ के गरिन्छ, निवेदन आएपछि 7 दिनसम्म राखेर त्यसपछि चाहिँ के गर्छ, सूचना अदालत के मतलब सार्वजनिक निकायका सूचनाहरू राखिने र 7 दिनभित्र दिने भन्ने त्यो हुँदै होइन। अझै कतिसम्म भन्छौँ भन्दाखेरि यदि जीव ज्यान धनका सूचनाहरू हो भने त्यो त 24 घन्टा त भित्र त दिइ नै सक्नुपर्छ भन्ने कुराहरू गरिएको अवस्थाहरू छ। त्यसैले अलिकति हामीले पनि बुझाउन सकेनौँ कि भन्ने मलाई कहिलेकाहीँ अनुभूति हुन्छ कि हामीले पनि वास्तवमा यो सूचनाको हकलाई जसरी बुझ्नुपर्ने हो र जसरी बुझाउनु पर्ने हो त्यो बुझाउन हामी सकेनौँ कि भन्ने ठाउँमा म पुगेको छु। र म सुरेशजीसँग पनि भन्छु, वास्तवमा सूचना आयोग यहाँ बसेर होइन, ठाउँ ठाउँमै जानुपर्छ, गाउँ गाउँमै जानुपर्छ। सक्नुहुन्छ भने अहिले पनि पत्रकार, उहाँ पत्रकारै हो, अहिले पनि पत्रकार वकिलहरूको समूहमा गएर सूचनाको हकलाई बताउनै पर्छ, अहिले पनि बताउनु पर्छ।
अब होटल रेस्टुरेन्टको कुराहरू गर्नुहुन्छ भने पुनः प्रयोग हुने तेलहरूमा जथाभावी यो चाहिँ अनेक पटक गरिरहेको छ। पहिलाको तुलनामा अहिले कम त भएको छ र पनि सबै ठाउँमा खाद्य निरीक्षण अधिकारीहरू पुग्न नसक्ने पनि हुन्छ, डेली जाने कुरो पनि भएन। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ तेलहरूको एकदमै खराब अवस्थाको तेल छ, जसले गर्दाखेरि त्यहाँ पकाएको खाद्यवस्तु राम्रो भइकन पनि त्यो तेलले गर्दाखेरि नै बिग्रिने एउटा अवस्था छ। अर्को चाहिँ अहिले आइराखेको रिपोर्टमा चाहिँ के भनिरहेछ भने होटल रेस्टुरेन्टहरूमा एउटा सजगता पनि छैन र हामीले चाहिँ उहाँहरूलाई अझै धेरै चाहिँ पढाउनु पर्ने पनि देखियो कि त्यहाँ चाहिँ रङहरूको प्रयोग पनि अत्यधिक मात्रामा भइरहेछ। र हामी के भन्छौँ भन्दाखेरि चाहिँ रङ प्रयोग गरिसकेपछि पकाउने होइन, तयारी खाद्यवस्तुहरूमा चाहिँ अब केही मात्रामा होइन तोकिएको मात्राभित्र रहेर प्रयोग गर्न सकिन्छ, त्यो पनि समस्या आएको छ। सरसफाइको असाध्यै धेरै समस्याहरू छ कतिपय ठाउँहरूमा भनेदेखि कतिपय ठाउँहरूमा चाहिँ अहिले एकदमै जस्तो स्टेनलेस स्टिलको टेबलहरू जुन चाहिँ सफा गर्न सकिने खालको पनि देखिएको छ र वेस्टेजहरूको चाहिँ राम्ररी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के भन्छ त वेस्ट म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्योहरू नगरिदिँदाखेरि त्यहीँबाट किराहरू प्रकोपहरू हुने हुन्छ। र बजारमा अहिले अब देख्दाखेरि जस्तो अब धेरै गुनासो चाहिँ के भइरहेछ भन्दाखेरि दुधहरूमा पनि मिसावट छ होइन, फ्याट पुगेको छैन अथवा चाहिँ त्यसमा सूक्ष्म जीवाणुहरूको कुराहरू आइरहेको छ। त्यस कारणले त्यो कुरालाई पनि हामी अध्ययन गरिरहेका छौँ। कतिपय मकहाँ यहाँ उजुरीहरू पनि आइरहेको छ र त्यसलाई पनि हामीले त्यो हुनाले चाहिँ बजारमा अनुगमनको दायरा अलिक फराकिलो गराएका छौँ।
सूचनाका विषयहरू परिवर्तन हुँदै गएका छन्। यद्यपि हामी उनै पुरानै सूचना खोज्ने, पुरानै ढङ्गबाट सूचनाको माग गर्ने र नागरिक चासोको विषय भन्दा व्यक्तिगत सरोकारका विषयहरूमा बढी केन्द्रित भइराखेका छौँ। वास्तवमा सूचनाको हक सार्वजनिक हितका लागि कसरी प्रयोग गर्न सकिन्छ, सार्वजनिक चासोको विषयलाई सम्बोधन गर्दै गर्दा एउटा दैनिक जीवनमा नागरिकमा कस्तो परिवर्तन ल्याउन सकिन्छ भनेर जुन ढङ्गबाट यसको उपयोग गर्नुपर्ने हो र हामी जुन ढङ्गका सूचनाहरू खोजिरहेका छौँ त्यसका बीचमा कति तालमेल भइराखेको छ वा छैन भनेर हेर्नुपर्ने अवस्थामा पनि छौँ। किनभने प्रविधिको यति धेरै विकास भएको छ, कतिपय सूचनाहरू हामीले मागिराख्नै पर्दैन। हाम्रा कानुनले त्यसलाई प्रोएक्टिभ डिस्क्लोजरको व्यवस्था गरेको एउटा पक्ष छ भने कतिपय नमागिराखेका सूचनाहरू पनि यो सार्वजनिक निकायहरूबाट प्रवाह भइराखेका छन्। सोसल साइटहरूमा, सोसल विभिन्न खालका माध्यमहरूबाट प्रभावित भइराखेको स्थिति छ। तर जब हामी यो डिजिटल माध्यमको प्रयोगको कुरा गर्छौँ तर यसमा डिजिटल लिटरेसीको कुरा चाहिँ एकदमै समस्याको रूपमा अहिले देखा परिराखेको छ।
मध्य प्रदेशको सरकारको सन्दर्भलाई लिएर संसदीय दलको बैठक बसेर एउटा निर्णय गरेको छ। त्यो यहाँहरूको बिचमा चाहिँ नि जानकारी गराउनको लागि म भन्न गइरहेको छु। वर्तमान मध्य प्रदेशको सरकार जनमत पार्टीको नेतृत्वमा नेपाली काङ्ग्रेसको सहभागितामा सञ्चालन भइरहेको परिप्रेक्ष्यमा सरकारको नेतृत्व गरिरहेको दल जनमत पार्टीले नै वर्तमान सरकारलाई दिइरहेको समर्थन फिर्ता लिई मुख्यमन्त्री समेत मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले वर्तमान सरकारलाई समर्थन दिइरहनु पर्ने औचित्य नरहेको हुनाले आजकै मितिबाट वर्तमान सरकारलाई दिइरहेको समर्थन फिर्ता लिई नेपाली काङ्ग्रेसबाट सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने आजको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले सर्वसम्मत निर्णय गरेको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।